दसैँको बोनस चाहिँ यसरी जापानमा आउन थालेपछि केही चाहियो भाइ भन त?
बोनसै हो सबै।
सबै बोनस हो नि बाबु।
स्यालेरी आउन बाँकी छ।
स्यालेरी त 20 तारिक आएकै छैन, 30 तारिक आएकै छैन। के सोचेको बाबु तैँले? यस्तो पैसा त सबैले मलाई टिका लाएर दिन्छ, टिका लाएर। जापानले पनि अब त दसैँमा दसैँ खर्च, तिहारमा तिहार खर्च यसरी छुट्याउन थालेपछि त हामीलाई त रमाइलो भइहाल्यो नि। जापानमा पनि यस्तो सिस्टम आयो। नमस्ते मेरो गोटी दाजुभाइ दिदीबहिनीहरू, के छ खबर? Welcome back, यो नागे भाइ is back है। वान सेकेन्ड, नयाँ दिन नयाँ सुरुवात। हाम्रो साथीहरू के छ, सन्चै हुनुहुन्छ सबैजना? सन्चै आरामै, म पनि सन्चै आरामै छु। अहिलेसम्म बाँचेकै छु, जिउँदैछु, सास फेरिरहेको छु भनौँ न। अहिलेलाई म सधैँ घर फर्किनु त उताबाट हो। एउटा नेपाली केटी कस्तो लजाइन अडमा नि, अनि म बोलिनँ उसको अगाडि। ब्याक टु the video. म जाने हो त्यो प्लेटफर्मबाट यताबाट हो, तर म आज यताबाट जाँदैछु किनकि मेरो आज स्यालेरी बुझ्ने दिन। स्यालेरी कति बुझ्छस् भन्नु होला। ब्लग धेरै हालेन नि त अहिले, यस्तै यस्तै खालको ब्लगहरू मात्रै हालिरहेको छु, त्यो भएर हजुरहरूलाई बोर लाग्नु पनि सक्छ फेरि। सरी फर that है। सो गरेको चाहिँ होइन, यस्तै छ। अनि सन्चै आरामै सबैजना घर परिवार, दसैँ आइरहेको छ, नजिक आइरहेको छ, सपिङहरू भयो होला हजुरको त है। मेरो नि भएको छैन, मेरो भएको छैन, मेरो नेपालबाटै आयो जति आउनु थियो। एन्ड बाई the way, यो मेरो नयाँ च्यानल हो, सबैजना सब्सक्राइब गर्नु होला। हजुरहरू पनि नयाँ हुनुहुन्छ होला, म पनि नयाँ छु यो च्यानलमा। अनि भोलि हाम्रो एउटा सुटको कार्यक्रम छ, त्यो पनि म हजुरहरूलाई देखाउँछु कसरी गर्दैछु, के हुँदैछ भनेर। कुन चाहिँ ट्रेन आउनु लाग्यो, बसौँ न त। नेपालीहरू कति धेरै यार, क्या खुसी लाग्ने, क्या हर्ष लाग्छ कि नेपालीहरू देख्दाखेरि विदेशमा होइन। किनकि विदेशमा आएर प्रगति उन्नति गरेका छन्, पैसा कमाएछन्, दुःख सुख छ, सबै छ, तर सबैजनाले आफ्नो आफ्नो प्लेटफर्ममा आफ्नो तर्फबाट 100% मिहिनेत गरिरहेछन्। क्या खुसी लाग्छ नेपालीहरू देख्दा। बोल्न खोज्दैनन् त्यो अलग कुरा हो, व्यस्त हुन्छन् होइन, कसैलाई जबरजस्ती कोट्यारै टोकेर बोलाउने कुरा नि हुँदैन। म काम गर्ने यहाँबाट अलिकति भित्र हो। अरू यो चाहिँ यामानोते लाइन हो है साथीहरू, यो चाहिँ सरकारी प्लेटफर्म जस्तै जस्तै हो, हाम्रोतिर सरकारी बस चलाए जस्तै हो। धेरै सोच्न पनि हुँदैन क्या फेरि हामीले। आज त म पनि लाइन बसेछु नि, त्यताबाट गयो भने सिधै घर पुग्छु म। ढोकामै लगेर छोडिदिन्छ, ट्रेनको ढोका खोलेपछि मेरो घरको ढोका खोल्ने तरिकाले। तर म आज स्यालेरी बुझ्न जानु छ, बुझेको त अस्ति नै बुझ्न पर्ने हो, तर मेरो पैसा चाहिँ कम्पनीमै रहिरहेको थियो कि। कति गरियो बालुमै डुबेर निस्किए जस्तै। मोबाइल नचलाउनु भन्छ। ए, अनि नेपालीहरू त टन्नै होला नि फेरि। कस्तो छ ए, ट्रेनमा भित्र पसेको त भस्स आफै गनायो त म त। गाना सिमारीमा उतापट्टिको ट्रेन गएपछि यतापट्टि पनि जान्छ। अब पढिरहेछन् मान्छेहरू, त्यसै अगाडि बढिदिन साथीहरू, पढ्न पर्दो रहेछ। Education is important, half knowledge is very danger. दाजु हेर्नु त बढेर कत्रो भएको हाम्रो, मेरो गल्ती होइन साथीहरू, यो हाम्रो खानदानी पुस्तामै दाज आउने त्यो एउटा परम्परा नै रहेछ। चिसो चाहिँ हुन्छ, हजुरहरूलाई पनि फिल भयो होला ट्रेनभित्रको एसिया है, चाखै चिसो हुने गरी। स्यालेरी पाएँ साथीहरू। रतन लेखाएको छ हेर्नु नि जापानिजमा, यो चाहिँ काताकानामा लेखेको हो। 1204, यो नम्बर के नम्बर बुझ्दिनँ। क्या खुसी लाग्यो यार रहेछ। अनि क्या खुसी लाग्छ यार, महिनामा है एकचोटि स्यालेरी बुझिन्छ नि त, महिनावारी जस्तै त हो, एकचोटि आउँछ 2-3 दिनमा सकिन्छ, थाहा नै हुँदैन के भयो खाना किलो त। सुरु दिन त क्या राणी राज्य हुन्छ स्यालेरी आउने दिन, भोलिपल्टबाट त्यस्तै हो। कति बुझ्छ यसले, फ्याक्ट कुरा कहिले गर्दैन भन्नुहुन्छ होला। 94,000देखि 1 लाखसम्म आउँदैन मेरो यो स्यालेरी चाहिँ। अर्को स्यालेरी चाहिँ अलि धेरै नै आउँछ, टन्नै कमाउँछु मैले, घरै बनाउँछु क्या हो भन्नुभयो, त्यस्तो पनि नसोच्नु। अनि हजुरहरूलाई यसो बाहिरको नजरिया देखाइदिउँ न भनेर हो। यो चाहिँ हाम्रो इकेबुकुरो जाने बाटो है साथीहरू। अनि जापानिजको लाइफस्टाइल एकदम प्रोफेसनल छ, अब हामीहरूभन्दा एकदम डेभलप छन्, दुःख लाग्छ। अर्को ट्रेन आइपुग्यो। यो चाहिँ साइको लाइन हो, लाइनको नामै साइको लाइन। बहुत लामो हुन्छ साथीहरू ट्रेन। यो सुगामो स्टेसन, ए ओचुका। नेपालबाट जो सेलिब्रेटी आए पनि बस्ने चाहिँ यही एरियामा हो क्या, यामानोते लाइनकै एरिया नजिक नजिक होइन, सुगामो, इकेबुकुरो, सिनाकोबु, यही एरियामा बढी नेपालीहरू छन्। अनि यहीँ बस्छन्, यहीँ मात्र बस्छन् सेलिब्रेटीहरू कोही आयो भने नेपालबाट। मलाई त भोक लाग्छ, म भात पनि खाएको छैन बिहानबाट। अहिले 2:30-3 बज्न लाग्यो। म यताको काम गरेर अरू एउटा काम गरेर अर्को काममा स्यालेरी लिन पुगेँ। अनि त्यहाँ स्यालेरी लिन जाँदा चाहिँ मेरो दाइले मलाई पैसा दिनुभयो, एक तल्लामा हुनुहुन्थ्यो।
अनि म चाहिँ 13 नम्बर स्टेसनमा बसे पनि यामानोते लाइनको 12 नम्बरमा पनि काम गर्छु, 11 नम्बर स्टेसनमा पनि काम गर्छु। इकेबुकुरो नै बस्छु, मेरो होस्टेल पनि मेरो रुम पनि इकेबुकुरो नै हो, अनि मेरो कलेज पनि इकेबुकुरो नै हो। इकेबुकुरो चाहिँ एउटा स्टेसनको नाम हो, ठुलो स्टेसन छ जापानको, एकदमै टोकियोको चाहिँ एकदम प्रख्यात स्टेसन हो। धेरैले चिन्छन् इकेबुकुरो स्टेसन भनेपछि, र धेरै नेपालीले पनि काम गर्छन्। शान्त हुन्छ क्या स्टेसनमा चाहिँ, बोल्न, भिडियो गर्न, चकचक गर्न पाइन्न। तर म त यत्तिकै बिस्तारै अब अरूलाई डिस्टर्ब नहुने तरिकाले त गर्न पाएँ नि त। यसमा त कसैले मलाई रोकटोक गर्न पाउँदैन। यो एउटा रुल्स विपरीत पनि होइन, भिडियो गर्न पाइन्छ, तर जिबुनले आफ्नो भिडियो चाहिँ गर्न पाइन्छ। संविधानै पढेर बसेँ हो मैले भन्दा पनि फरक पर्दैन। यस्तो डिस्टर्ब भयो भने चाहिँ।
お乗り換えです。 The next station is Ikebukuro, JY13.
म अहिले झरेँ। जापानले पनि अब त दसैँमा दसैँ खर्च, तिहारमा तिहार खर्च यसरी छुट्याउनु थालेपछि त हामीलाई त रमाइलो भइहाल्यो नि। जापानमा पनि यस्तो सिस्टम आयो भन्ने दिन आइपुग्यो भने कति रमाइलो हुन्छ। जापानले झट्ट दसैँमा भत्ता, तिहारमा चाहिँ भत्ता, एक महिना बिदा, बिदा बसेको भने पैसा नदिने, कस्तो हुन्छ। आमामा, आँखै बिजाए जस्तो कुरा गर्दाखेरि कहाँ दिन्थेँ म, मारेर फाल्नेहरूले होइन। बाटो यो बाटो नि कतिजनाको लास गाड्यो होला नि यिनीहरूले भन्ने डर छ मलाई त। अरू मैले तरकारी बनाउँदैछु हेर कान्छु म ट्याङ ट्याङ, मैले तरकारी बनाउँदैछु कान्छु म ट्याङ ट्याङ। तपाईँ त्यस्तो बनाउँदिनँ। यता मैले सागलाई काटेर रेडी गरेको छु। सागलाई काटेर अनि आलु मजाले भुटेँ, मसला हालेर सुकेको खुर्सानी, मेथी भएन नत्र अझै मिठो बनाउँथेँ। लगभग लगभग आलु पाक्नु लाग्यो होइन, आलु पाकेपछि चाहिँ यस्तो यसरी सुकेर राख्छु। खै काम आयो नि त रुमबाट, अनि भात खनाएँ यसमा, भात खनाएर भात बसालेँ यसमा। यसमा भात बसालेर केटाहरू सब सुतेछन् भाइहरू, अर्को विशेष भाइ सुत्यो, सम्धि सुत्यो, अर्को मेरो साथी चाहिँ काममा गएको छ, ऊ काममा गइसक्यो, उसको 2 बजेबाट काम होला। स्यालेरी। दसैँ तिहार चाडबाड साउले दियो एडभान्स हजुर, दसैँ तिहार चाडबाड मानाका नोट हजुर आपा होटेल। यसपालि कति आयो हाम्रो स्यालेरी? मलाई धेरै 95,000 भन्दा माथि त आउँदैन क्यारे। 10, 20, 30, 40, 50, 60, 70, 80, 85, 85,000 मात्रै आएछ यसपालि। मेरो कामै थिएन, सिफ्टै थिएन। त्यही पनि यसलाई मैले चाहिँ साउले त्यो दसैँमा दिन्छ नि कि बोनस, दसैँको बोनस चाहिँ यसरी जापानमा आउन थालेपछि केही चाहियो भाइ भन त?
बोनसै हो सबै।
सबै बोनस हो नि बाबु।
स्यालेरी आउन बाँकी छ।
स्यालेरी त 20 तारिक आएकै छैन, 30 तारिक आएकै छैन। के सोचेको बाबु तैँले? यस्तो पैसा त साउले मलाई टिका लाएर दिन्छ, टिका लाएर बोनस।
दसैँमा घरतिरै बोला है टिका लाउन।
घर बोला, नेपालको राजाहरूले जस्तै गर्ने रे अब। टिका लाएर एउटा जिल्ला सम्हाल्नुहोस् भनेर त्यस्तो छ। यता त फेरि जापानिजहरू त्यो टिका लाएर पैसा दिने, आशीर्वाद दिने, पढोस्, ठुलो होस्, इन्जिनियर बनोस्, जङ्गल पसोस्, अमेरिका, त्यस्तो होइन। त्यस्तो होइन भाइ, त्यस्तो होइन। यहाँको साहुहरूले टिका लगाएपछि अर्को वर्ष यो कम्पनी सम्हाल्ने भएस्, तैँले दिनरात मिहिनेत गरेस्, मैले बल्ल अर्को नयाँ गाडी पाउँछु भनेर आशीर्वाद दिन्छ साहुहरूले त्यसरी। अब हेर्न भाइ, सम्धीलाई दिन 15,000 रुपियाँ, 10,000 त्यता जान्छ, अरू पैसा रुम भाडा 21,000, भाग्लाम त यहाँ कसै कति हुँदो रहेछ यसपालि मेरो खर्च। 20,000 रुपियाँ चाहिँ रुम भाडा होइन, सस्तोसम्म बसेको। सम्धीलाई 15,000 दिन ह, त्यसलाई र त्यसलाई गरेर 5,000 दिन ह होइन, त्यसलाई त्यसलाई गरेर 5,000 दिन ह। यो महिना पेडी र उसको राकुतेनको गरेर एक मान थाहा नि त तँलाई, 4700 र 5300 ठ्याक्कै। अनि त्यसपछि अब मसँग रह्यो 30,000 बाँकी रह्यो होइन। अब 30,000मा रासनको हरेकको भागमा एक एक मान पर्छ महिनाको रासनको भयो। अब पानीको, अनि पानीको, बिजुलीको, अनि त्यसपछि यो ग्यासको, चुल्हाको के के को गरेर एक मान ठ्याक्कै जान्छ भाइ होइन, एक मान ठ्याक्कै जान्छ। ल एक मान जाँदैन, 5,000 जान्छ।
5,000।
ल 15,000 बाँकी रह्यो होइन। 15,000मा 4,000 रुपियाँ मेरो महिनाको भाडा, 4300 रुपियाँ महिनाको भाडा छ।
टेकी।
टेकी। अब रह्यो एक मान। अब एक मान भनेको तेरो अब एक मान त बच्छ यो कामबाट, अर्को पनि काम गर्छु नि त मैले गर्नु त। अब यो कामबाट मेरो एक मान बच्छ होइन, ठ्याक्कै हो कि के, ठ्याक्कै 90,000, ठ्याक्कै अब मेरो 90,000 हुन्छ नि त महिनाको, 94,000 1 लाख हुन्छ नि त। अहिले 85,000 भएर एक 10,000 मात्रै रह्यो होइन, 10,000 रह्यो अहिले। अब यो 10,000 चाहिँ केमा युज हुन्छ, केही न केहीमा युज हुन्छ अब यताउति होइन। अनि अब यो माइकको 55,000 रुपियाँ तिरेको छैन, यसको भ्लग आउनै बाँकी छ, कसरी किन्ने के गरेँ भनेर। सब्सक्राइब गर्नु होला एभ्री वान, नयाँ हुन्छ भने है हाम्रो रतन भाइ च्यानललाई। हामी अर्को च्यानलको लागि काम गर्दैछौँ, भोलि हाम्रो सुट छ। अनि अब यो माइकको चाहिँ मेरो अर्को ब्याङ्कबाट, ब्याङ्कको कामबाट चाहिँ काट्छ डाइरेक्ट 22-22 हजार गरेर काट्छ, किनकि यो महिना अघिल्लो महिना 22,000 चलाएको थियो, यो महिना 55,000, टोटल 72देखि 80,000 रुपियाँ मेरो यो किनेको ऋण छ। अनि मैले मोबाइल बनाउँदा पनि पैसा खर्च भयो थियो। म्याकबुकको चोखो बाँकी छ, म्याकबुकको मैले पेडीबाट निकालेको महिनाको 5-5 हजार गरेर काट्दैछ। अब फेब्रुअरीसम्म मैले 7.5 लाख रुपियाँ सेन्ट मोहन कलेजलाई फी हाल्न बाँकी छ। अनि फेब्रुअरीसम्म 7 लाख रुपियाँ बुझाउनको लागि चाहिँ मसँग अहिले 2 लाख छ, 2,10,000 भनौँ न। अर्को कामबाट आउँछ स्यालेरी पर्सि। आज क्युरो मेन्चाइ पनि दिएर पठाएको छ होइन, क्युरो मेन्चाइ आज दिएर पठाएको छ। क्युरो मेन्चाइ आज दिए पनि मेरो अब स्यालेरी, त्यसको स्यालेरी त सबै त्यो महिनाको उता जान्छ। अनि मेरो 2 लाख बाँकी छ। अब अक्टोबर, यसपछि अक्टोबर आउने होइन, अक्टोबर र डिसेम्बर, अक्टोबर डिसेम्बर के के आउँछ, नोभेम्बर अक्टोबर डिसेम्बर, यो तिनवटा महिनामा 1-1 लाख जम्मा गर्छु, 1-1 लाख। अनि 2 लाख छ, 5 लाख हुन्छ। जनवरी र फेब्रुअरीमा 1 लाख जम्मा गर्छु, अनि मेरो ठ्याक्कै 7 लाख जम्मा हुन्छ। कलेजलाई फी तिर्छु, अनि 1 वर्ष बाँकी हुन्छ, त्यसपछि वर्किङ। त्योभन्दा अगाडि चाहिँ एकचोटि नेपाल जान हो। नेपाल गएर धेरै कामहरू गर्नु छ। यसपालि चाहिँ मेरो प्रोजेक्ट नै छ, म कहीँ निस्किन्न, चितवनमा भित्र भित्रै बस्छु। चितवनमा दुई तिनवटा गतिविधिहरू गर्न छ, धेरै कामहरू बाँकी छ। यता मेरो सुट, भोलि सुट छ, यो हप्ताको अन्तिममा भिडियो आउँछ, के को सुट हो, कस्तो सुट हो भनेर मैले टिकटकतिर पनि क्लिप हालिरहन्छु, फेसबुक इन्स्टाग्राम चारैतिर। त्यतै हो, एकमान रहन्छ। अब एकमान नि अब केही न केहीमा इन्भेस्ट भइहाल्छ होइन। अब यो महिनाको रुम भाडा चाहिँ हामी अर्को महिनामा तिर्छ कि जहिले नि। अनि मेरो स्यालेरी आउने नै यही त हो, यही यसरी रिसिप्ट दिन्छ। यो अब ट्याक्स चाहिँ तिर्नुपर्छ, लिगलाइज लिगल तरिकाले काम गर्ने हो विदेशमा बसिसकेपछि होइन। इलिगल
म चाहिँ एक मान दाम उता होटलले खान्छ खाना।
हुन्छ, खाने भयो हिँड भयो, केही फरक पर्दैन। जाम साला जाम हुन्छ।
ल ल।
साथीहरू, मैले चाहिँ दसैँको शुभकामना छ भनेर त्यो लगेज चाहिँ खास हाम्रो क्यामेराहरू, तिनवटा क्यामेरा, तिनवटा ट्राइपोड अनि मेमोरी अनि डिजेआईको क्यामेराहरू सबै थियो। अनि त्यो लगेज चाहिँ खास हामीले पोडकास्टको लागि लिएर गएको थियौँ। अनि लिएर जाँदाखेरि चाहिँ हामीले खास अर्कै रिल खिचिरहेको थियौँ। अनि दाइले चाहिँ यो त कस्तो तिमी एयरपोर्ट जाँदा जस्तो सिन भयो, यसलाई टिकटकमा हाल भनेर भन्नुभयो। अनि मैले अनि फेरि एयरपोर्टै जान लागेको जस्तो हुन्छ दाइ भनेर भने। अनि दाइले होइन दसैँ पनि आएको छ, केही हुन्न राख, तर टाइटलमा चाहिँ राम्रो स्पष्टसँग राख भन्नुभएको थियो। अनि त्यही कुरालाई चाहिँ अब साथीहरू अलिक झुक्किनु भएको जस्तो लाग्यो। खास म नेपाल आउनु लागेको चाहिँ होइन, त्यहाँ चाहिँ मैले टाइटलमा चाहिँ सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दसैँको शुभकामना छ भनेर 10-12 दिन अगाडि, 15-20 दिन अगाडि एउटा टाइटलको रूपमा साथीहरूलाई, फ्यामिलीलाई, सबैलाई, तपाईँ हामीलाई शुभकामना मात्रै दिएको टाइटल अनुसार, र अहिले पनि दिँदैछु, धेरैचोटि दिइसकेँ। दसैँको शुभकामना छ, सबैजना हाँसी खुसी रहनु होला। कहिलेकाहीँ जे पनि हुनसक्छ नि त, एउटा भिडियोले मान्छेलाई फेरि नेपाल जान लागेछ। यो चाहिँ किन भनेको भने साथीहरूले मलाई सामान ल्याइदिएर पुऱ्याइदियो, अनि गुन्द्रुक जुत्ता दबाई मात्रै छ भनेर यति कपडा मगाउनेहरूले म्यासेज गर्नुभएको छ। यो चाहिँ रङ हो भनेर भन्नलाई साथीहरू आफ्नो ख्याल राख्नु होला। एन्ड काममै छु, अझै नि काममै छु, कन्टिन्यू हुँदैछ, नआत्तिनु, stay tune, see you again, फेरि पनि आउनेछु। Thank you, thank you for your time.